आज चाहिँ प्रतिगमनको विरुद्ध अलोकतान्त्रिक, सर्वसत्तावादी र अधिनायकवादी शैलीबाट जुन शासन प्रशासन चलाइरहेको हो त्यसको विरुद्धमा हामी 5 दल चाहिँ एक ठाउँमा बसेर एउटा चाहिँ छलफल गऱ्यौँ। र आजको छलफलको निष्कर्ष चाहिँ के हो त भन्दाखेरि अहिले जुन 149 जनाले सिग्नेचर गरेर राष्ट्रपतिज्यू कहाँ हामीहरूले दिएका थियौँ नि, त्यसलाई चाहिँ इन्टरटेन नगरिकन जुन ढङ्गले चाहिँ संसद विघटन गर्यो त्यो चाहिँ असंवैधानिक कदम हो र विगतको सर्वोच्च अदालतको नजिरभन्दा पनि त्यो भिन्न हो भन्ने कुरामा हामी एकमत भयौँ। र 146 जनाले चाहिँ अहिले अदालतमा हामीले दिएका छौँ र सम्मानित अदालतले विगतमा पनि यसबारेमा सही निर्णय दिएर अगाडि चाहिँ आएको हो र संसद पुनर्स्थापना भएको थियो। र अहिले पनि यो विगतकै नजिरको आधारमा जुन सम्माननीय प्रधान न्यायाधीशको नेतृत्वमा 5 सदस्यीय समितिबाट त्यति बेला होइन इजलासबाट जे निर्णय भएको थियो त्यसैलाई नजिरमाथि टेकेर हेर्दा पनि यो चाहिँ अहिले अवैध र असंवैधानिक भएको हुँदाखेरि यो पुनर्स्थापना हुन्छ भन्ने कुरामा र सम्मानित सर्वोच्च अदालतले न्याय दिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ भन्ने एउटा कुरा भयो। र त्यसपछि जुन ढङ्गले अध्यादेशको शासन होइन, विधेयक अधिवेशनमा विधेयक नल्याउने, संसद भङ्ग गर्दै अध्यादेशको शासन ल्याउने जुन काम भइरहेछ, यो भनेको चाहिँ स्वेच्छाचारिता र अधिनायकवादी शैली हो होइन। यो चाहिँ तपाईँको तानाशाहहरूले मात्रै गर्ने गर्छ। यस्तो किसिमको चाहिँ संसद छलेर जुन बजेट ल्याउने काम भएको छ यो पनि गलत छ भन्ने कुरामा पनि हामी एकमत भयौँ। र त्यसपछि चाहिँ अब कोभिडको महामारी यस्तो कहर चाहिँ चलिरहेको बेला अहिले स्वास्थ्य सामग्रीहरू खरिददेखि लिएर विविध ठाउँहरूमा जुन ढङ्गले चाहिँ भ्रष्टाचार र कमिसन खोरीहरूलाई चाहिँ प्रश्रय दिइएको छ र त्यसमा पनि हामी एकमत भयौँ। र त्यसको विरुद्ध अब चाहिँ सबैले होइन चाहिँ त्यसको विरुद्ध चाहिँ अभियान चलाउनुपर्छ। सबै नागरिक समाज, बुद्धिजीवी, पत्रकार सबैले चाहिँ यसप्रति चाहिँ ध्यानाकर्षण गराउने भन्ने कुरामा पनि हामी एकमत भयौँ। सामान्यतः अब आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा 5 दल बिचको जुन सहकार्य छ यसको आधारमा चाहिँ हामीले आगामी दिनमा छलफल गर्दै अगाडि बढ्छौँ भन्ने।
जस्तै कि यदि अदालतले संसद विघटनलाई सदर गरिदियो भने विपक्ष गठबन्धन अब कसरी अगाडि बढ्छ त?
त्यो नगाउने गाउँको बाटै नसोध्नु, अहिले त्यो सम्भावनै छैन। अहिले चाहिँ पुनर्स्थापना नै हुन्छ।
तर विश्वस्त हुनुहुन्छ।
हामी एकदम विश्वस्त छौँ, किनभने हिजो पनि असंवैधानिक कदमलाई अदालतले सच्याएको हो, अहिले पनि यो असंवैधानिक कदम छ, त्यो सच्याउनुको त विकल्प छैन होइन। 76(1) को प्रधानमन्त्री पनि केपी ओली, 76(2) को प्रधानमन्त्री पनि केपी ओली, 76(3) को प्रधानमन्त्री पनि केपी ओली र 76(5) को पनि केपी ओली, त्यस्तो हुनसक्छ र कहीँ होइन? तपाईँहरूले सबैलाई थाहा भएकै कुरा हो कि उहाँले चाहिँ जुन ढङ्गले विघटनको बेला भन्नुभयो नि, उहाँले हाउस समेत फेस नगरिकन होइन, उहाँमा हाउस फेस गर्ने आँट पनि देखिएन। हाउस समेत फेस नगरिकन 76(2) को सरकार हुँदाखेरि जस्तो एउटा चाहिँ स्थिति हो होइन, जस्तो किसिमको चाहिँ परिस्थिति हो, त्यसमा तात्विक भिन्नता नभएको हुँदाखेरि अब मैले चाहिँ विश्वासको मत लिन सक्दिनँ, विश्वासको मत लिन सक्दिनँ भन्ने आधारमा उहाँले चाहिँ मार्ग प्रशस्त गर्नका लागि 76(5) मा चाहिँ उहाँ जानुभयो मार्ग प्रशस्त गर्ने भनेर। अनि त्यसको 2 घन्टा नबित्दै होइन पत्रकार सम्मेलनदेखि लिएर सबै कुरा तपाईँले सुन्नुभएको छ। अनि फेरि मसँगै 154 छ भनेर एउटा चाहिँ फर्जी काम पनि उहाँले गर्दै आउनु भएको छ। यसबाट पनि के देखिन्छ, आफ्नै चाहिँ निर्णय आफैले काट्दै आउनुभएको देखिएको छ। त्यसकारण चाहिँ यो चाहिँ पुनर्स्थापना भएरै र देशले निकास पाउँछ भन्नेमा हामी विश्वस्त छौँ।